इन्भर्स फङ्सनमा चाहिँ कहिलेकाहीँ अलिकति फर्दर बढाएर चाहिँ सोधिराखेको हुन्छ। जस्तो इन्भर्स फङ्सन फाइन्ड आउट गर्ने भन्दा पनि के भ्यालुहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यो इन्भर्स फङ्सन लगाएर। जस्तो क्वेसन कस्तो हुन्छ भन्दाखेरि if fx equal to 3x minus 4 divide 5 छ भने find f minus 1x and f minus 1 3। अब हामीले भनेको चाहिँ यो f minus power minus 1 x भनेको चाहिँ इन्भर्स फङ्सन निकाल्नु पर्नेछ। त्यसै गरी यसको भ्यालु पनि हामीले चाहिँ निकाल्नु पर्नेछ। सो योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले यो इन्भर्स फङ्सन कसरी निकाल्ने भन्ने सम्म मात्र हेरेको थियो भने अबको यो पार्टदेखि चाहिँ फर्दर कुरा भनेको चाहिँ यसरी दिएको छ भने हामीले यसको भ्यालु चाहिँ कसरी निकाल्ने भन्ने कुरा हुन्छ। सो यसको लागि प्रोसेस भनेको सिम्पल त्यही हो, सोलुसन भनेर तपाईँ सुरु गर्नुहोस्। त्यस पछाडि तपाईँलाई गिभन के छ त, गिभन कुराहरू तपाईँले लेख्नुहोस्। हामीलाई दिएको कुरा के छ त भन्दाखेरि fx equal to 3x minus 4 by 5 छ। अब यति भइसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि or y equal to 3x minus 4 5 लेख्न सक्छौँ। अब यो यसरी -1 आउन साथ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो इन्भर्स फङ्सनसँग रिलेटेड क्वेसन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो यसमा हामीले के गर्ने भन्दाखेरि इन्टरचेन्ज गर्ने, interchanging the role of x and y। हामीले यति गरिसकेपछि हामीले x को ठाउँमा y र y को ठाउँमा चाहिँ x राख्न पाउँछौँ। सो y को ठाउँमा हामी के राख्छौँ भन्दाखेरि x राख्छौँ। 3y minus 4 divide 5 हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि अर यो 3 यो 5 र यो x चाहिँ हाम्रो मल्टिप्लाई हुन्छ, त्यो भनेको 5x हुन्छ equal to 3y minus 4 or 5x plus 4। यो 4लाई चाहिँ हामीले लेफ्ट साइडतिर लाँदाखेरि प्लस हुन्छ इक्वल टु 3y। अब हामीले के लेख्ने भन्दाखेरि 5x plus 4 divide 3 equal to y। यो y को भ्यालु भनेको यो जुन आएको छ 5x plus 4 by 3, यो भनेको के हो त भन्दाखेरि यो भनेको यो भ्यालु हो। यसको भ्यालु चाहिँ हामीले निकालिसकेका छौँ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि f को power minus 1x equal to 5x plus 4 divide 3। हामीले यो अब यति लेख्न सक्छौँ। यो एउटा हाम्रो आन्सर भयो। अब त्यसै गरी अब हामीले निकाल्नुपर्ने अर्को कुरा के छ त भन्दाखेरि यो 3 छ। अब यसलाई हामीले के गर्ने भन्दाखेरि therefore लेखेर f minus 1, अब यहाँ के छ त भन्दाखेरि 3 छ। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो 3 भनेको कुन के को ठाउँमा आएको छ त्यो तपाईँले बुझ्नु पर्यो। यो 3 भनेको x को ठाउँमा चाहिँ 3 आएको छ। अब जब x को ठाउँमा यहाँ हामीले यहाँ 3 राखिसकेपछि अब यहाँ भनेको चाहिँ x जहाँ जहाँ छ हामी त्यहाँ 3 राख्छौँ। त्यसको मतलब के हो भने 5 इन्टु 3 हुन्छ प्लस 4 हुन्छ डिभाइड 3। अब यो भनेको 5 3 भनेको मल्टिप्लाई गर्दाखेरि 15 हुन्छ प्लस 4 डिभाइड 3 हुन्छ। अब इक्वल टु भनेको 19 बाई 3 हुन्छ। यो नै के हो त भन्दाखेरि फाइनल एन्सर हो। यसरी तपाईँलाई कहिलेकाहीँ इन्भर्स फङ्सनसँग रिलेटेड क्वेसनहरू चाहिँ यसरी सोध्न सक्छ। इन्भर्स फङ्सन पनि निकाल्नु पर्ने अनि साथसाथमा यसरी भ्यालुहरू राखेर पनि कहिलेकाहीँ सोध्न सक्छ। र यसरी सोधेको खण्डमा चाहिँ तपाईँले फलो गर्नुपर्ने प्रोसेस भनेको चाहिँ यो नै हो। फर्स्ट अफ अल भनेको चाहिँ हामीले इन्भर्स फङ्सन निकाल्ने कोसिस गर्ने। यहाँ वाइको भ्यालु निकालिसकेपछि हामीले यसलाई एज अ इन्भर्स फङ्सनको रूपमा यसरी लेख्न सकिन्छ भने यस पछाडि भनेको चाहिँ हामीले यहाँ जुन भ्यालु दिएको छ, अहिलेको केसमा 3 छ, हामीले यहाँ 3 राखेका छौँ र अरू कुनै बेला भनेको चाहिँ 4 आउन सक्छ, 5 आउन सक्छ, 2 आउन सक्छ। हो त्यो बेला चाहिँ हामीले जुन भ्यालु दिएको छ त्यही भ्यालु राखेर चाहिँ हामीले फाइनल एन्सर चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ। Thank you.